Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आएर छौँ। त्यसपछि अहिले चाहिँ हामी ग्यारेजमा छौँ। अघि नै आएर टी सर्ट खोल्न बसेको छु मैले, फेरि माइन्ड नगर्नु। अघि नै आएर चाहिँ यहाँ बाइक साइक धुँदै बसिरहेको, अनि त्यसपछि धुँदा धुँदै धुँदै गर्मी भयो। यहाँ भतिजलाई भनेको यहाँ बाइक आएको थियो एउटा, त्यो बाइक साइक बनाउन व्यस्त थियो, अनि त्यो पनि मैले धोएँ। उता स्कुटर पनि विनोदको आफ्नो स्कुटर आफैले धोयो, मैले आफ्नो आफैले धोएर चाहिँ बसिरहेको। अनि
त्यही खुसी कुरा के हो भने पैसा तिर्न परेन
पैसा तिर्नुपर्ने त्यही हो खुसी कुरो, मेन खुसी कुरो चाहिँ होइन।
त्यति
पैसा पनि तिर्या हुन्थ्यो तर धोइदिया हुन्थ्यो, तर भ्याएन नि त उसले पनि, त्यो कुराहरू पनि छ।
त्यो
अनि त्यसपछि यहाँ हेर्नु न, पसिनै पसिना भएर यो पुरै पसिना पसिना भयो कि। अनि एकछिन यहाँ यसो सुक्न छोडिदिएछु मैले। लास्ट गर्मी छ है मान्छे,
यस्तो शीतल हुँदैन, गर्मी हुन्छ होइन।
हुँदैन यार,
अलिक घाम लाग्यो कि यहाँ बक्सरको नि
त्यही त। तर आकाश खुल्ला छ, गर्मी त गर्मी भइहाल्छ नि। अलिअलि पानी पर्ला जस्तो भए पो हावासावा चल्ने त। त्यही माथि जस्ता छ यहीँ माथि डेन्जरै तातो
स्विमिङ जाने हो कि स्विमिङ
हाँ। स्विमिङ,
डराउँछ कि
अनि स्विमिङ गर्ने त योभन्दा पनि डर छ त फेरि।
शीतल ठाउँ जाने नि त।
त्यो पनि है, घरभित्रै मुभी हाल्देऊ न, हाल्देऊ बिजुली हाल्देऊ। यसो सुकेन पसिना, सनस्क्रिन लाएर आएको सबै पखालिदियो कि भन्छ, त्यही हो दुःखको कुरा यार।
किन फेरि मुख धोइदियो नि त अब बिहान
हो अलिअलि पोसेको छु
सनस्क्रिन लगायो भने त पुरै पसिना आउँछ नि, मैले त्यो टल्लै भिजेर कि
पसिना। मेरो त्यो सनस्क्रिन लाएर त्यो चुइयास देखाएर सेतो देखाएर, अन्त छालै सेतो हो, त्यो सेतो चुइयाकै देखिन
त्यो त
त्यो कारणले चाहिँ हो कि। खाना खाएर होला नि त, त्यही त खाना खाएर आयो कि अरे। अब बाइक साइक धोयौँ, अब बाइक साइक त रेडी बनायौँ हामीले, टिलिक्क त टल्कायौँ। अब कहाँ जाने भन्ने कुरा, बाइक त टल्किसक्यो। बन्दीपुर चढिदिनु आज है, आज चाहिँ बन्दीपुरतिर चलिदिनु पर्ला जस्तो यसो घुम्नको लागि चाहिँ।
तल्क्यो। जाऊँ न जाऊँ, हुन्छ हजुर। ए बत्तिसकोमा आउनु न।
हेर्नु नि यहाँ पसिना कस्तो आयो, पसिनै फलफल भएर अझै पनि चुहिरहेको पेटबाट त।
पानीबाट कस्तो रहेछ भित्र भिजेको यार, यस्तो गर्दा यस्तो गर्दा
त्यस्तो त देखाएन होला मुला। तर मेरो पसिना कहिले पनि गनाउँदैन मान्छे, हल्का अमिलो चाहिँ हुन्छ, तर त्यस्तो खासै त्यस्तो ठस्सै चाहिँ हुँदैन कि।
बनाउँदैन अब।
त्यो जसको पनि भइहाल्छ नि।
त्यो के अरे नयाँ त्यो टक्क होइन, त्यो भात अनि भात पढ्न भात सात थकालीमा दिन्छ नि, यहाँ भात, यहाँ तरकारी, यहाँ मासु, यहाँ दाल, अन्त टक्क एउटा बोर्डमा तेरो पसिनाको झोल के।
काँक्रै डोबेर खाइदिनु ल ल ल, अनि चप्प चप्पै यो वाला चिया होइन, यो नर्मली सबैको गनाइहाल्छ नि पसिना त।
लेमनको साटो तयार आएको नि कि अमिलो अमिलो।
लेमन जुस, अनिलको पसिना जुस भने जस्तो
बनाइदिउँ हौ जुस चाहिँ भान्छु यार।
नहर न मान्छे,
एबी जुस के, एबी जुस तेरो र मेरो छ के, अनिल भिलेज जुस छ।
कस्तो अनिल विनोद जुस।
हामी बेड जुस बनाइदिनु भयो।
चिया चिया घिनलाग्दो कुरो नगर न यार। तर नर्मल थिङ त हो नि होइन, सबैको आइहाल्छ पसिना। अब पसिना धेरै आएपछि अलिकति अमिलो भइहाल्छ, गनाइहाल्छ होइन, त्यही त हो कुराहरू। त्यसलाई ठुलो रूपमा ठुलो इस्यु लिनुपर्ने कुरै छैन यो। त्यही हो। अब हामी चाहिँ खास बन्दीपुर जाने प्लान त अघि नै भयो हो, तर अहिले चाहिँ हाम्रो अब जाने कि नजाने भइरहेको थियो, अब जान्छौँ नै हामी। पहाड किरानी बन्दीपुर प्रवेशद्वार। हामी चाहिँ अहिले बन्दीपुर चढिसकेका छौँ। अनि त्यसपछि यता विनोद, यता मामाहरू भएर चाहिँ अनि भ्यू हेर्नु न, अलिकति चढ्न पाएन, कस्तो डेन्जर देखेको यार।
भिडियोको त सही
आज यो के अरे मौसम पनि खुल्ला भयो नि त, त्यो कारणले गर्दाखेरिमा चाहिँ सबै कुराहरू राम्रो देखिन्छ। आज अनुहारदेखि लिएर सबै कुराहरू चाहिँ भनौँ न, हेर्नु न हरियो देखे टक्क लाएर चाहिँ। ल ल निस्क्यौँ निस्क्यौँ,
अब हाम्रो चाहिँ बन्दीपुर
ल ल जाम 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 जाम। उता विनोद सरले चाहिँ डुब चलाउनु भएको त्यो देख्दा चाहिँ मलाई पनि जे होस् एउटा याद चाहिँ आउने झलस झलस कहिले काहीँ चाहिँ, किन अब त्यो त मैले आफ्नो बाध्यताले बेचाएन नि त, रहरले बेचाए हो, तर पनि अब बेबी हो नि त मेरो, welcome home baby भनेर मैले इन्स्टामा स्टोरीहरू पोस्ट नै हालेको छु, हेर्नु त गएर जान्छ। अनि त्यो हेरेको बेलामा फलो पनि गरिदिनु ल। अनि त्यही हो, कुराकानी भइरहन्छ कि। ल अब चाहिँ हामी निस्किन्छौँ, बाटो यही नै हो क्यारे। हामी चाहिँ ठ्याक्कै बन्दीपुर प्रवेश गर्नै लागेको थियौँ कि, अनि यहाँ चाहिँ चेकपोस्ट छ, यहीँ चेकिङ पऱ्यो कि। अब उहाँको नि बिलबुक, उहाँको नि सबैको जनाको बिलबुक, लाइसेन्स सबैको छ। लास्टमा मेरो चाहिँ अब बिलबुक थियो, तर लाइसेन्स चाहिँ छ, तर बिर्सेछु, ल्याउन बिर्सेछु।
विशेष छ हो त्यो घरमा
अनि त्यो भएर चाहिँ अब यहाँ राम्रै मजाकै
नागरिक एपमा खोजेको भेट्थेन अब।
भेटेन,
सानो समय सानो
सानो झलक पाइयो यहाँ। अब सानो खालको झलक एउटा सिग्नेचर नै भयो। अब यहाँ चाहिँ अब जस ठिकै छ। यो के अरे बन्दीपुर छिर्ने बित्तिकै एउटा नराम्रै घटना घट्यो भनौँ न।
ल खिच न, नराम्रो ठुलो घटना घट्यो, तर मजाको हुनुहुँदो रहेछ सरहरू, ल खुसी लाग्यो भेटेर हजुरसँग है।
तर एकदमै सर एकदमै मजाको हुनुहुँदो रहेछ।
यो भिडियोलाई अनावश्यक युजलेस नगर्नुहोस् है।
यस्तो युज तपाईँहरूसँग
त्यस्तो गरिदिउँ सर मैले
ट्राफिक नियम पालना गर्नुहोस्,
पालना सर,
हिँड्नुहोस् हो,
हिँड्नुहोस्, ढिलो गर्नुहोस्, स्वास्थ्य केयर
मेरो गल्ती हो सर। हो
Thank you so much sir, thank you so much.
राख्नुहोस्, दुर्घटना कोही पनि नपर्नुहोस्। तर
यो उयसलाई एडभाइसलाई
हाम्रो यो सानो कुरोले गर्दाखेरि त्यहाँ मिस्टेक सानो ऊ भयो भने
हामीले सर हामी भाग्न पनि सक्थ्यौँ सर होइन, भागेनौँ हामी।
भाग्ने भन्ने कुरो सुरु भयो भने भागेर जाने कहाँ हो भने
त्यो हामीले हाम्रो पनि गल्ती छ, हामीले पनि एक्सेप्ट गऱ्यौँ,
कहाँ हो भने एउटै गाउँको त नि हामी।
एउटा गाडी नम्बर भयो भने
तर सरहरू पनि गोर्खा
त्यो गाडी नम्बर पत्ता लगायो भने ऊबाट 3 पुस्ती निकालेर ल्याउनु सकिन्छ एक हातबाट कहाँ हजुरलाई।
तिन पुस्ते सर।
त्यो प्रोसेस फेरि लामो हुन्छ नि त सर, अनि 1000 सिटको लागि त्यत्रो लामो प्रोसेस चालिन्छ र सर।
छ त्यसमा पनि कस्तो किन ऊ यस्तो फेरि
हो
त्यही भएर
त्यही भएर तिमीले पनि लाइसेन्स चाहिँ बोक के, नागरिक एपमा मात्रै हेरेर हुन्छ।
लाइसेन्स बोकेर भएर बोक्नु के बोक्नु
अनि मेरो चाहिँ छैन सर।
छ यसको लाइसेन्स छ नि भने
हो र त हो।
ल तर एकदम हजुर एकदम चाहिँ यस्तै
अब
धन्यवाद।
ट्राफिक सबतिर हो सर है।
ओहो ल हो सही भन्नुभयो है।
हजुर जस्तै एकदम निकाल्यो भने यस्तै हजुर जस्तै चाहिँ
हजुर के भने पोजिटिभ सोच्नुहोस्, पोजिटिभ हुन्छ।
पोजिटिभ हुन्छ हो।
होइन हजुरको पोजिटिभ
हजुर राइट भयो भने
मैले मजा कि
कुराहरूले
हाम्रो अब हाम्रो छ भन्दा
मजामा
हजुर राइट भयो भने तपाईँ पहिले राइट हुन्छ, पहिले राइट भयो भने गाउँ समाज हुने देश हुने हो कि।
टाढा भयो हामीलाई अलिक बिस्तारै बोल्नु पऱ्यो।
हामीले पोजिटिभ सोच्नु पर्छ सबभन्दा ठुलो कुरो है।
ल हस् धन्यवाद सर, धेरै धेरै। हामी जाँदा हुन्छ,
अब इसेवर तिर्नु भयो भने इसेवर तिर्दा हुन्छ,
हामी जाँदा हुन्छ सर।
जाँदा हुन्छ, मिले म जाँदा हुन्छ। ल
ल अब यहाँ सेवाबाट चाहिँ गर्न मिल्दो रहेछ, अनि तपाईँको यहाँ गरेर चाहिँ हामी निस्किन्छौँ।
इसेवर पहिला तिरिसक्यो पहिला।
अहिले चाहिँ हामी यता माथि डाँडातिर घुम्न आएको छौँ, अनि बाइकलाई चाहिँ हामीले यहाँ पार्क गरिदियौँ। अनि त्यसपछि ऊ त्यहाँ चाहिँ दामी ठाउँ लाग्यो कि, तर मान्छेहरू पनि हुनुहुँदो रहेछ, यता पनि मान्छेहरू हुनुहुन्छ, यता पनि मान्छेहरू हुनुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ त्यहाँ गएर चाहिँ बस्दा चाहिँ ठिक जस्तो लाग्यो। अहिले जान्छौँ यता जान त, तर अहिले चाहिँ नजाऊँ भन्ने कुरा भयो, त्यही भएर
हामी अस्ति आउँदा यहाँ बसेको थियौँ।
यहाँ तल चाहिँ हामी एकछिन बस्छौँ। यहाँ तलबाट कस्तो डेन्जर भ्यू देखेको। ल दाइ ल ल, तल एकछिन मात्रै बसेको थियौँ, फेरि माथि जाऊँ रे। हेर्नु त यत्रो उकालो लखर लखर हिँड्दै आएको त नि। हुन त बाइक त आउँथ्यो, आउनु त यो बाटो बाइक त आउँथ्यो, भए पनि फेरि कसरत हुन्छ भनेर के विनोदलाई चाहिँ भनेको त नि, मभन्दा अगाडि विनोदै हिँड्दै ऊ त पुगिसक्यो, बाइक त यहाँसम्म आउँदो रहेछ, बाइकहरू यहीँ छ। अनि त्यसपछि अहिलेको चिट चाहिँ हातमै छ मेरो, अघि त्यहाँ अलि मिलेन। अनि त्यसपछि ट्राफिक सरले अलिक फर्किँदाखेरिमा चाहिँ के अरे कट गरेर जाऊ, काटेर जाऊ भन्नुभएको, त्यही भएर चाहिँ यहीँ राखेर चाहिँ खोल्टीमा राखिदिउँ यार। कि निल्दिउँ है, निलेर पेटभित्र त सेफ हुन्छ नि त, खोल्टीमा त अब हरला हुन्छ। अनि यार फेरि पानी आएर बल्ल बल्ल। अनि त्यसपछि यहाँ चाहिँ बन्दै रहेछ जे होस्। के बनाउला यहाँ चाहिँ यस्तो, तर यत्रो यो सबै ढलान गर्न ला जस्तो लाग्यो मलाई। उता ए होइन होइन, बाटो त बाटो हुन्छ, तर यता साइड साइडमा बसेर चाहिँ सबै। ओइ माथि जाने हो र, नजाने माथि त कहाँ माथि जान्छ भने त्यत्रो डाँडा ऊ त्यो त्यहाँ चाहिँ एउटा मन्दिर छ कि, मन्दिर अब न अँ त नि नजाऊँ होला हौ माथि त, यतै बसिदिउँ न। कस्तो डेन्जर देखेको भ्यू यार, ठक्क लगाएर चाहिँ कहाँ बस्नु त, एकछिन त बसौँ न यार, भन त नजाऊँ कि कहाँ।
कहाँ आएर शीतल भनेको
उ यहाँ के त शीतल, अरू यो के अरे यस्तो भर्याङको शीतल पऱ्यो नि थोरै,
सिद्धिन त्यो गरेर यहाँभित्र छ नि भयो।
यस्तो ओझल पारेर बस्दिनु कि रेस्ट हानिदिनु कि। तल पनि राम्रै बाटो रहेछ त भान्जा यार, पिच गरेको हेर्दा है।
होला नि त, पिचै छ हेर न उता उता त्यहाँ
त्यो
ए डेन्जर दामी बाटो रहेछ त उता त यार।
भरोसा फिल्मको सुटिङ कहाँ गरे होला है?
नेपाली भरोसा निखिल दाइको
यता श्रीकृष्ण श्रेष्ठ,
प्रोड्युसरलाई फोन हान त,
ए यतै हो है साँच्ची।
दिलीप राईमाझी, बन्दीपुरमै हो त।
त्यहाँ जाने हो र हामी तलतिर, तल रोड पनि दामी रहेछ। के छ विचार? नो
यहीँबाट होइन प्याराग्लाइडिङ गर्ने
होइन, कहाँ यहाँ प्याराग्लाइडिङ गर्दैन, कता गर्न चाहिँ गर्छ, यहाँ प्याराग्लाइडिङ गर्छ, कहाँबाट गर्छ भने ऊ यताबाट गर्छ, ऊ त्यताबाट, अँ त्यहाँ गर्छ,
होइन, यहाँबाट पनि गर्छु कि यहाँ टुरिस्टहरूले मात्रै हो कि टुरिस्टहरूले गर्दैन त्यो डाँडाबाट होला।
त्यहाँ गर्छ। पहिला एकचोटि आउँदा अहिले त धेरै भयो नदेखेको।
त्यसै पागलले जसरी आयो पागलले जसरी फर्क्यो।
लास्टमा यार फेरि
मैले जाऊँ भने हेर त्यहाँ बसिरहेको थिएँ चुप्प लगाएर थपक्क, त्यसै जाम जाम भनेर मदन मामा पनि झ्याउ लाग्दो,
के है मदन मामाले लास्टमा मदन मामाले त
त्यसै जाम लागेर कति राम्रो बसिरहेको थियो यार। त्यसै
बेहोरै आउँछ
मदन मामाले त बसौँ भनिरहेको थिएँ नि मैले,
जुत्तै घोट्यो होला यार गर्मीमा यार।
त्यहाँ बसौँ भनेको नि।
ए
जुत्ता भन्दा नि त्यहाँ चप्पल लगाएन मेरो कस्तो पेट पोलिसक्यो सायद।
कसले चप्पल घोट्यो भने त नदिनु पर्छ नि त अनि, कस्तो रहेछ मामा फेरि हिँड्न नि त्यही हिँड्छ कि
जुत्ता हेर न, जुत्ता जुत्ता हेर त्यहाँ, यो महँगो कि त्यो महँगो जुत्ता हेर, यो महँगो पनि यो
त्यही मङ्गोली होइन।
बिस्तारै हिँड्नु न, त्यो हेर्नु कत्रो हेर्न अब।
त्यो घिसिरेर पातलो। अब तपाईँ बुझ्नु न, बिस्तारै हिँड्नु भनिसकेपछि त्यो सस्तो हो पातलो छ अनि चाँडै घोटिन्छ, चाँडै बिस्तारै हिँड्नु भने कि।
होइन महँगो हो।
हामी चाहिँ अहिले खाजा खान रुकेको छौँ अनि यता हाम्रो खाजा पनि आइसकेको छ। त्यसपछि हामीले यहाँ ससेज पनि खाएर भ्यायौँ अनि यो मोमो भयो अनि अर्को चाहिँ के भन्दा बिरयानी भनेको छौँ अनि अब त्यो खान्छौँ। खास ए सरी चिकन हो कि के हो, चिकन बिरयानी हो, चिकन बिरयानी चाहिँ भनेको छौँ। अनि कहाँ छौँ भन्दाखेरिमा चाहिँ यो टक्क घुम्तीमा टक्क तलपट्टि चाहिँ यता नाली त नाली रहेछ तर भ्यू चाहिँ देखिने टक्क लगाएर। यता हाम्रो बिरयानी पनि आइसकेको छ। विनोदजीले चाहिँ भाग भन्दा लाउँदै हुनुहुन्छ।
गरिरहनु भएको छ मेहनतको साथ है, मेहनतको साथ भागभन्दा हामी
मेहनतको साथ टक्क लगाएर। कुन चाहिँ मेरो मलाई अलिकति मासु हालिदिनु न दुई तिनवटा, अघि डिल भएको थियो नि त तेरो मेरो
खोइ मासु नै खाँदैन यार।
छ त्यहाँ। आउँदैन। ल ल ल ल ल हाम्रो मोमो पछिको, तर मोमो अलि चाँडै आयो, यो अलिक ढिलो आयो भने चाहिँ हामीलाई अलिकति भोक लाग्छ है। है एकैचोटि आयो चाहिँ ढ्याङ आएर ड्याङ अगाइदिन्थ्यो, तर अहिले चाहिँ हजुर नखानु भयो, नखानु आएर
हेलो नहान नहान नहास
ठिक छ ल।
दामी।
चटनी रायता छैन, रायता यो लिनु भन्छ प्याजहरू। ल अब खाएको। म चाहिँ अहिले घर आइसकेँ। घर आएर पनि नुहाइधुवाइ गरेर चाहिँ खाना खान बस्न लागिसकेँ। ल अब त बसी पनि सकेँ। अनि त मेरो खाना पनि आइसकेको छ खाना। अनि त्यसपछि यहाँ रोटी पनि रहेछ। आज खाजा रोटी, म चाहिँ खाजा बाहिरै खाएँ नि त आज, त्यो भएर चाहिँ मलाई राखिदिनु भएको रहेछ। तिनवटा रोटी छ अनि तरकारी यता छ, दाल यतापट्टि छ। खाना चाहिँ मैले खाएर पनि पल्टिसकेको छु र अहिलेको लागि चाहिँ यति नै हुन्छ। म गुड नाइट हुन्छु, भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित। Good night.
Morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ अनि म चाहिँ उठेर फ्रेस भएर जाँदैछु एलेक्सलाई लिन। एलेक्स पढिरहेको मान्छे यहाँ अहिले बाबु घर चाहिँ खेल्न पुगिसक्यो अरे। आम्मा कस्तो दामी देख्यो त्यो बादल हेर्नु त, ठक्क डाँडाको तल तल। त्यसमा अहिले फेरि बिहानै 6 बजी राखेको, त्यही भएर नि होला 7 बजी होला, बढी पनि बजे 6 बजी उठेको 1 घन्टा फ्रेस हुने यताउति गर्नु लाग्यो होला। हजुर
ल बाई गरेर छिटो आऊ है, होमवर्क गर्ने।
त अनि भाइ होमवर्क गरिरहेको रहेछ, त होमवर्क गर्दा गर्दा किन आएको भन्दा त के गरेर बाबु?
म त गरेर भइसकेँ।
भ्याएको छैन होमवर्क? नो
म
होमवर्क गर्दिनँ? होमवर्क गर भने गएर कता होमवर्क गर्दिनँ हो त नि? आइज त नि कम, त पनि होमवर्क गरेर स्कुल जानु परेन। आज सन्डे, आज सन्डे होइन? आज सन्डे हो, सन्डेमा त अनि 2 दिन दिएको होमवर्कहरू त गर्नु पऱ्यो नि त। चप्पल लौ।
भइसक्यो फेरि।
बाई बाबु,
बाई।
Bye bye. ल कहाँ होमवर्क गर्नुपर्छ कि जा?
अहिले होमवर्क गरेर भ्याएर जानु है।
पापा खसेको आन्टी?
अब
ए माटै भयो पापा त्यसको।
ले धोयो नि अब
धोयो भने त प्ल्याँ त्यो होला नि।
लास्टै यही हो, छैन।
बच बच भाइ
बाई।
तल पढ्दा पढिरहेको थिइस् त म उठ्दा त, पढिरहेको थिइस् त म उठ्दा त, फेरि एक्कासी कताबाट भागिस् फेरि? हँ नै होमवर्क भइसकेछ? होमवर्क भ्याउने बित्तिकै चल्दिएको हजुर। अनि पढ्न चाहिँ तेरो साटो म पढ्ने हो? अनि के हो खास कुरा? अनि पढेर नि 10 मिनटमै हो जस्तै नै। अहिले एकछिन पढ्नु पाएन घरमा, पढ्न पाएन, पढ होइन अहिले 8 बजीसम्म पढ्न अनि 9 बजीदेखि जानु पर्न। पढ पढ, ऊ त्यहाँ कापी त्यहाँ राखेर घाँस नै। ल अब उठिसकेको छु क्यारे। यता भाउजूले तरकारी बनाउनु तर्खरमा हुनुहुन्छ। आजको तरकारी चाहिँ हाम्रो भइहाल्यो गर्ने टक्क लाएर खाजा केही छैन भाउजू, चिया मात्रै हो, दुध हालेको चिया। चिया नखा मलाई बिहान बिहान दुध हालेको चिया खानु। ल अब त्यही हो, चिया खाए पनि अहिले खाना खाएन खामला कि। चिया चाहिँ खाइनँ मैले, किनकि बिहान बिहानै दुध हालेको चिया खायो भने चाहिँ ग्यास्ट्रिक होला जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले खाइनँ। दुध हालेको चिया भन्दा पनि फिक्का चिया चाहिँ बेस्ट हुन्छ बिहान बिहान।
मैले आफै नै भोगेको भएर चाहिँ दुध हालेको चिया बिहान बिहानै खाली पेटमा नखानु भनेको। अनि त्यही हो, म अब एकछिनमा खाना खान्छु। यता स्कुल जान लागिसक्यो एलेक्स पनि। ल बाई बाई, राम्रोसित पढेर आइज है।
बाई बाई। हस् काका।
ल चुप्पा, भात खाइस्? भात देखाइस् मलाई?
खाइसकेँ। देखेछु।
हँ ल बाई।
देखेछु।
ल हँ ल ल ल जा मामा घर होइन, स्कुल जा, स्कुल ड्रेस लाएर मामा घर।
मामा जाने हो म मामा घर।
बाई बाई,
स्कुल पढाएपछि बल्ल जाने हो।
स्कुलबाट आइज जाने हो। त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Video अन्तिमसम्म हेरिदिनु भयो र हेर्दै हुनुहुन्छ स्टोरीले पनि भने चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस्त,